यिनीहरूलाई देख्दा चाहिँ अब कस्तो लाग्छ भनेर भन्दाखेरि नि, हाम्रो त अब परिवारमा नि तिमी कस्तो छौ भनेर सोध्नु पनि हामी भ्याउँदैनौँ क्या। तर यो बाउले चाहिँ अब यो आमासँगै यो नानीहरूलाई मजाले स्याहारेको होइन। अब एउटा यिनीहरूको छुट्टै संसार क्या। अब मलाई चाहिँ डुब्नु मनपर्छ क्या यिनीहरूको संसारमा चाहिँ। ल हेर्नु त साथी हो, अब यो बाउले मेरो कुरा सुन्दैछ, यसको तारिफ गर्यो भनेर होला नि। तारिफ गर्ने लायकको छौ र त मैले तिमीलाई तारिफ गरेको। आज हेर्नु न यहाँ, पहिला बाउले अब यसरी खानेकुराहरू खोज्छ होइन, त्यहाँबाट आमालाई दिन्छ, अनि आमाले चाहिँ फेरि भाग छुट्याएर यो नानीहरूलाई बाँड्दो रहेछ क्या, टक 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 दिँदो रहेछ। कति मिलेको परिवार होइन त साथी हो। आज तपाईँ कहाँबाट मेरो भिडियो हेरिरहनु भएको छ, यो भिडियोलाई चाहिँ तपाईँहरूले अब सबैतिर सेयर गरिदिनुहोस् है। हेर्नु न है, क्या माया लाग्दो परिवार हेर्नु न है, टक्क एकैसाथ हुँदा हो, हल्का हिँड्दाखेरि कस्तो रमाइलो देखेको हो। एकदमै सुन्दर छ है साथी आजको मेरो भिडियो चाहिँ। प्लिज तपाईँहरूलाई कस्तो लाग्दैछ हो यसलाई हेरेर। हेलो एभ्रिवान, तपाईँहरूलाई यहाँ हेर्नु न, आज फेरि पनि यो परिवारलाई हेर्नु त, कति दामी, कति सुख, कति आनन्द होइन। यहाँनिर हेर्नु त, आज यो दुईटा एक जोडा पति पत्नी अनि साइड साइडमा सानो सानो नानीहरू हो। अहिले यहाँ हेर्नु न, अब यो हेर्नु न, यसले चाहिँ के बुझाउँछ मलाई, म चाहिँ के अब मतलब मैले चाहिँ के बुझ्छु भनेर भन्दाखेरि चाहिँ अब पशु प्राणीहरूमा पनि यति धेरै मेलमिलाप चाहिँ हुँदो रहेछ हो। मान्छेको, हामी त मान्छे हो होइन, त्यसलाई हामीले अधिकार गर्छौँ, अर्डर गर्छौँ, कमान्ड गर्छौँ, तर हामीमा त्यस्तो कतिवटा कुराहरू हुँदैन क्या। यहाँ हेर्नु त, चरिरहेको परिवारहरूलाई गीतहरू सिकाएको होला नि उयो बाउले होइन, नानीहरूलाई भर्खर एलकेजी युकेजीमा पढ्दै गरेकोहरू ए हो हो यसरी याद गरिरहेको हो होइन। अब कस्तो माया यस्तो राम्रो हुन्छ क्या, कस्तो भन्दा पनि अब एकदमै रमाइलो मलाई चाहिँ फिलिङ आउँछ क्या यो यिनीहरूको जिन्दगी देख्दाखेरि चाहिँ होइन। यो चाहिँ अब अचम्मै तपाईँहरूले देखिरहनु भएको छ मेरो युट्युब पेजमा होइन। यो परिवारलाई खासमा चाहिँ यो परिवारमा यो बाउको चाहिँ पुरा ठुलो भूमिका छ, किनभने यसले नि परिवारलाई यस्तो मिठो रनवेमा डोर्याएको छ। तपाईँहरूलाई त म अब के भन्नु अब होइन, हेर्नु न अब होइन, अब यसले चाहिँ अब आफ्नो परिवारको पुरै ख्याल गरेको छ। यहाँनिर हेर्नु न, आमा हो, छोराहरू हो, छोरीहरू होला हो, नातिहरू, अब कस्तो सपना होला यो बाउको चाहिँ अब यो छोराहरूप्रति चाहिँ होइन, छोराछोरीप्रति। हाम्रो मान्छे जातिमा पनि त्यस्तै हुन्छ नि, आफ्नो आमा बाउप्रति आफ्नो छोराछोरीले होइन के गर्नुपर्ने, कसो गर्नुपर्ने, अनि बाउ आमाहरूको अब एउटा इच्छा राम्रो बाटोमा हिँडाउने, पढाउने, हुर्काउने, पछि गएर कामहरू गरेर आमा बाउलाई स्याहार्ने होइन। यस्तो अब भालेको यो बाउको मनमा विचारमा अब के के आइरहेको होला अहिले होइन। हेर्नु न साथी, यति मजाको परिवार, शान्त, कसैको देखासेखी छैन, कसैको आरिस छैन, कसैलाई घमण्ड छैन, यस्तो चाहिँ हुनु पऱ्यो नि त परिवार भनेको चाहिँ होइन। यहाँ हेर्नु त है, तपाईँलाई कस्तो लाग्दैछ आजको भिडियो होइन, कमेन्ट पनि गरिदिनुहोस्। हजुरहरूकोतिर पनि होला यस्तो परिवारहरू। तर यो पशु प्राणीबाट म धेरै कुराहरू सिकिरहेको हुन्छु क्या साथी हो। यहाँ हेर्नु त है, आमाले कहिलेकाहीँ होइन नानीहरूलाई कराउँदा पनि हो, तँ साह्रो छाडा भइस् भन्दो हो, तैँले कति महँगो महँगो जुत्ता ल्याएको, लुगाहरू मन पराएको भन्दो हो। होइन, आमाहरूले त अब छोरीहरूलाई कराउँछ नि त, तैँले छोटो छोटो लुगाहरू नलगा, अरूलाई हेर त कस्तो भएर हिँड्छ, दिन्छ नि त होइन। अब यसरी नै आफ्नो जाति बचाउनुको लागि यिनीहरूले पनि भन्दो होला हो साथी हो। यहाँ हेर्नु न, एक टक लगाएर चाहिँ भालेले मेरो गफ सुनिरहेको छ हो। छोरा बाउले भन्दो होला, तँ साला अरू के अरे अरू केटाकेटी जस्तो नबिग्रे, मद मदिरा खैनी चुरोट नखाइ भन्दो होला होइन। यो परिवार अब यति दामी छ क्या। अब भालेले चाहिँ अब आफ्नो परिवारलाई यसरी डोर्याएको छ। मलाई चाहिँ मनपर्छ नि त साथी हो होइन। हाम्रो समाजमा पनि यस्ता कतिवटा विकृतिहरू छ होइन, बाउआमाको कुरा नानीहरूले सुन्दैन, केटाकेटीले सुन्दैन। अब अहिले त झन् कस्तो साह्रो छ क्या। लु अब यो हेरेर चाहिँ तपाईँहरूले पनि सिक्नुपर्छ है साथी हो, हामी सबैजनाले सिकौँ होइन। हेर्नु न है टक्कै होइन, अब यिनीहरूको नाम के के होला, अब श्याम होला, राम होला होइन, उपरको लक्ष्मण होला, त्यस्तै त हुन्छ होला अब होइन। आज अब मान्छेको उयसमा गोदमा चाहिँ दुईवटा नानी भयो, जम्ले नानी भयो भने चाहिँ अब राम लक्ष्मण गङ्गा जमुना राखिदिन्छ होला। यिनीहरूको पनि त्यस्तै होला नि होइन, के के जातिहरू होला हो। सो हेर्नु न साथी हो, आजको भिडियो चाहिँ एकदमै मेरो लागि चाहिँ रोचक छ। यसले धेरै पाठ सिकाइरहेको छ मलाई चाहिँ होइन। कि बाउले चाहिँ यस्तो हुनुहुन्छ, ऊ देख्नुभयो। हाम्रो त बाउ आमाहरू बाजेर हो, बुढाबुढी बाजेर लडाइँ खेलेर एउटा सानो कुरो फोनमा केही भेटायो भने आन्दोलन भएर छुट्टा नाम पनि भइपहाल्छ। यहाँ हेर्नु न, यो बाउले चाहिँ कतिसम्म यो परिवारलाई चाहिँ माया गरेको होला हेर्नु न। यहाँ हेर्नु त, पछाडिबाट हल्का दिउँ ल। आमाले चाहिँ यसरी स्याहार्दैछ क्या, यस्तो पाराले चाहिँ स्याहार्दैछ हो आफ्नो परिवारलाई। अब कति मिलेको परिवार, लु हेर्नु त, अब कस्तो माया लाग्दो परिवार। आजको यो एकदमै रहस्य छ क्या यो भिडियोमा चाहिँ। तपाईँहरूले बुझ्नु हुँदैछ कि बुझ्नु भएको छैन मैले के कुरालाई टच गरिरहेको छु भन्ने विषयमा होइन। यो कुखुरालाई देखाएर तपाईँहरूलाई होइन, आज हाम्रो घर परिवार पनि यसरी मिलेर बस्यो भने कस्तो हुन्छ होला होइन। अहिले त कोही बुढा एकातिर बुढी एकातिर भएर होइन के के हो आइलागेको जीवनमा हो। तर यो पशु प्राणीहरूको जीवन देख्दा चाहिँ मलाई यति धेरै अब आनन्द लाग्छ क्या साथी। हेर्नु न, यो कस्तो लाग्यो भिडियो तपाईँहरूले भनिदिनु होला हो। तपाईँहरूलाई कस्तो लाग्दैछ आजको यो भिडियोले चाहिँ